बालेन्द्र शाहलाई चाहिँ संसदीय अब बन्ने चुनावपछिको संसदीय दलको प्रमुख नेता बनाउने र प्रधानमन्त्रीको रूपमा उहाँलाई स्थापित गराउने भनेर हामीले त्यो सहमति गरेका छौँ।
तर नबनाउने भन्ने कुरा नि आयो नि त फेरि यही बिचमा, यो के हो?
एकछिन म भन्दैछु, राजनीतिक, मैले भन्दैछु पहिलो चरणमा हामीले यो एउटा ऐतिहासिक राजनीतिक सहमति गऱ्यौँ र त्यो ऐतिहासिक राजनीतिक सहमतिको आधारमा आजको दिनसम्म हामी राष्ट्रिय स्वतन्त्र पार्टी यो ढङ्गबाट यहाँ स्थापित भएको छ। त्यो कुरालाई हामीले बिर्सिनुहुन्न। मेरो एउटै मात्र कन्सर्न कहाँनिर हो भने जे सहमति गरिएको थियो सहमतिको पक्ष भन्दैछु, यानि कि बालेन्द्र शाहले नचाहेको अवस्थामा मात्र उहाँ प्रधानमन्त्री अथवा चाहिँ संसदीय दलको नेताबाट चाहिँ विमुख हुनेछ। होइन भने राजनीतिक सहमति गरिसकेपछि त्यो सहमतिलाई पालना गर्नका लागि इमान्दारिताका साथ सबै राजनीतिक दलका नेतृत्वहरू, हाम्रो पार्टीभित्रका सबै नेतृत्वहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ, त्यसलाई अवलम्बन गर्नुपर्छ र अबको संसदीय दलको प्रमुख नेताको रूपमा बालेन्द्र शाहलाई अगाडि बढाउनु होइन।
जनताले सजाय दिए हुन् त्यसो भए, गगन थापाहरूले सजाय दिए पाएका हुन् त्यसो भए यो रवि लामिछानेलाई प्रतिशोध साधेको बदला दिए जनताले।
तर आजको दिनसम्म निश्चित रूपमा जनताले सजाय दियो, जनताले सजाय दियो होइन। एउटा कुरा के हो भने हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ। हामीले दुई तिहाईको बहुमतको सरकार आउँदै गर्दाखेरि पनि रवि लामिछानेमाथि लगाएका राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट लगाएका मुद्दाहरूमा हामी कुनै पनि त्यसमा चाहिँ सत्ता मार्फत, सरकार मार्फत कुनै पनि दबाब प्रभावमा हामी अझै पनि पार्दैनौँ। हामी उहाँहरूलाई यो विषयमा स्वतन्त्र छोडिदिन्छौँ। स्वतन्त्र ढङ्गबाट चाहिँ उहाँहरूले अनुसन्धान गरोस्, गरिरहेको पनि छ होइन। उहाँहरूले आजको दिनसम्म प्रमाणित गर्न नसकेको कुनै पनि अपराध हुन सक्ला। यो कुरा तपाईँको सुरुवातमा तपाईँले भनेको अनपेक्षित मत भन्नुभयो, यो अनपेक्षित होइन, हामीले अपेक्षित, यो हामीले चाहिँ रणनीतिक हिसाबले जुन जसरी लागिरहेका थियौँ यो सामूहिक प्रयासको परिणाम हो। पहिलो कुरा
भ्रम सिर्जना गर्दै भयो कि 30-35 वर्षदेखि नबनेको यो देश होइन, न केही सुशासनको अनुभूति नगरिरहेका जनताले 5 वर्षमा काम भएन भने हामी अर्कोचोटि भोटै माग्न आउँदैन भन्नु तपाईँहरूले करार पत्रमा चाहिँ तपाईँहरू ल्याब चाहिँ लाएर जानुभयो, यो हदको नि पराकाष्ठा भएन साधनजी।
5 वर्ष होइन, 5 वर्ष होइन, 5 वर्ष होइन, 5 वर्ष होइन सर, 5 वर्ष होइन, म्याक्सिमम् 1 वर्ष हो।
यो अझ एक वर्षमै हुन्छ सुशासन देशमा?
1 वर्ष, 1 वर्ष, 1 वर्ष होइन, 1 वर्ष हो।
जनतालाई भ्रमित पार्ने कुरा नगर्नु न साधनजी। 30-40 वर्षदेखि जनतामा नभएको काम 5 वर्ष नभएर अझ एक वर्षमा हुन सक्छ?
तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्, म एउटा कुरा भन्छु, भौतिक म भन्दैछु तपाईँलाई, भौतिक संरचनाको विषयमा 5 वर्ष लाग्न सक्लान्, तर सुशासन स्थापित गर्नका लागि 5 महिना भए पुग्छ।
के आधार छन् त्यस्तो राष्ट्रपासँग? के क्षमता त्यस्तो?
हेर्नुहोस्, अझ 1 वर्ष पनि चाहिँदैन सुशासन स्थापित गर्नका लागि। पहिलो कुरा कार्की आयोगको चाहिँ जो प्रतिवेदन हो त्यो प्रतिवेदनलाई फेरि पुनर्रूपमा अध्ययन गर्ने, पुनर्अध्ययन गर्ने, त्यसलाई कहाँ कहाँ त्यसलाई चाहिँ कहाँ कहाँ चाहिँ मिस्टेक भएका छन् त्यहाँ अध्ययन, त्यो उसमा पनि, त्यो प्रतिवेदनमा पनि कहाँ कहाँ के के भइरहेको थियो त्यो कुरा ट्याली गर्ने। ट्याली गर्दाखेरि त्यसमा भएका कुराहरू छन् भने ती कुरालाई तत्काल कार्यान्वयनमा लाने, कारवाही गर्ने, अनुसन्धान गर्ने, पक्राउ गर्ने। तर कुनै पनि अपराधीहरू जसले चाहिँ आम युवाहरूलाई चाहिँ गोली ताकी ताकी मारेको छ, छातीमा टाउकोमा हानेर, तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याइन्छ र कारवाही गरिन्छ।
खै त भएन, हेर्नुहोस् त, प्रमाण भए जेल हाल हामीलाई भन्छन्, खुलेआम धम्की दिन्छन् तपाईँहरूलाई, तपाईँहरू नेतालाई।
तपाईँ त त्यो त अहिलेसम्म किन भन्यो भने प्रमाणित गर्ने निकायहरू उनीहरूको अन्डरमा थियो नि त होइन, सत्ताको बागडोर सम्हाल्ने उनीहरू थिए, अनि त्यो प्रमाणित गर्ने निकायहरू सबै उनीहरूको अन्डर कन्ट्रोलमा थियो आजभन्दा अगाडिसम्म। तर अहिलेको परिस्थिति त्यसो होइन।
भनेको केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका पात्रहरू जेल जान्छन्।
जोसुकै होस्, पात्रको कुरै छोड्दैन, जोसुकै होस् होइन।
अनि तपाईँले भने यही नै होइन, तपाईँहरूले भनिरहेका चाहिँ नेताहरू अथवा व्यक्तिहरू पात्रहरू त यिनै नै भनेर तपाईँले लक्षित गर्नुहुन्छ त तपाईँहरूको भनाइ त।
मैले भने यिनीहरू त प्रतिनिधि पात्र पनि हुन सक्छन् होइन। मैले भने नि यो व्यक्ति, यिनीहरू त व्यक्ति मात्रै हुन्, सुन्नु न,
लोकप्रियताकै कारण रासपाले आज जसरी चाहिँ समानुपातिकै हिसाब गर्ने भने 50 लाखभन्दा बढीको मत अवस्था छ, प्रत्यक्षतर्फ 125 सिट जितेको छ, यो त लोकप्रियता नै हो।
हो त, त्यो लोकप्रियता पनि हो भनेर भन्दैछु कि म। लोकप्रियता मात्र होइन, लोकप्रियता पनि हो। लोकप्रियतावादले तपाईँले भनेको जस्तै आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रिय बनाइदियो त अब कसले कसैको टाउको दुखाइ किन भने? किनकि बालेनजी आफै, बालेनजी
भनेको बालेन मात्रै निर्विकल्प प्रधानमन्त्रीको क्यान्डिडेट हुन्।
राजनीतिक सहमतिको आधारमा निर्विकल्प प्रधानमन्त्रीको क्यान्डिडेट हो, संसदीय दलको नेताको क्यान्डिडेट हो। पहिलो कुरा त नेपालको राजनीतिमा एउटा व्यक्ति र एउटा पार्टीको राजनीतिक सहमति भएको पहिलो इतिहास हो यो बालेन्द्रजी र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बीचको सम्झौता भनेको। कहिले कुनै पनि पोलिटिकल नेगोसिएसन चाहिँ कस्तोमा हुन्छ भन्दाखेरि पार्टी टु पार्टी हुन्छ, पार्टी टु इन्डिभिजुअल हुँदैन। भनेको नेपालको राजनीतिमै यो पहिलो पटक भइरहेको छ र यो बालेनजीले मात्र भएको भएर मात्र भन्ने पनि हुन्न, रविजीले मात्र भएको भएर भएको भन्न हुन्न। यो परिवर्तन आम नेपाली नागरिकले चाहेको परिवर्तन थियो, यो हुनुपर्ने थियो।
अन्त व्यक्ति त रवि र बालेनलाई हेरे हो नि त, नेतृत्वको।
त्यसको नेतृत्व चाहिँ बालेनजीले गर्नुभयो होला केही ठाउँमा, केही ठाउँमा रविजीले गर्नुभयो होला, केही ठाउँमा डिपी अर्यालजीले गर्नुभयो होला, केही ठाउँमा स्वर्णिमजीले गर्नुभयो होला, लगायतका हाम्रा शीर्षस्थ नेताहरूले गर्नुभयो होला नि त।
दर्शक यति बेला हामीसँग कुराकानी गर्नको लागि रासोपाका युवा नेता साजन विश्वकर्माजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीति विषयवस्तुमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ सर।
अब यो विडम्बना भनौँ कि अब यो परिस्थितिले त्यस्तै सिर्जना भयो, मान्ने भन्न हामीले त्यो अवसर जुरेन, किन हो खासमा? यहाँबाट सुरु गरौँ न।
यो प्रश्न पहिलो प्रश्नै जटिल प्रश्न गर्नुभयो क्या। यस्तो हो, यो मान्य भन्ने शब्द चाहिँ खास अहिले प्रतिनिधि सभा सदस्य लगायतका चाहिँ विभिन्न ओहदामा बसेका मान्य भन्ने एउटा जुन प्रचलनमा आएको छ होइन, तर मान्य बनाउनेहरूलाई चाहिँ के भन्ने त त्यसो भए?
भनेको तपाईँहरू मान्य बनाउनेमा पर्नुभयो,
निश्चित रूपमा
भनेको भक्तपुर 2मा घन्टी बजाउनु भयो,
भक्तपुर 2-1
क्लिनसिप भयो,
क्लिनसिप,
के हो आधार? किन हो यस्तो भयो? परिणाम यो खालको हुन त भक्तपुरमा मात्रै होइन, देशैभरि आयो। अब धेरैले भन्थे यो त अब नचिताएको कुरो भयो रासोपालाई त, यो त चिट्टा पर्यो भनेका छन् कतिले।
त्यो बिल्कुल गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चिताएको थियो, परिकल्पना गरेको थियो, सोचेको थियो यो माहौल ल्याउनको लागि।
दुई तिहाईको कल्पना थियो।
हामीले सुरुदेखि नै के भनेको थियौँ भने हामीले 2079 सालको प्रतिनिधि सभा सदस्यको एउटा चुनाव भइसकेपछि त्यसपछि बनेका सरकार र त्यसपछिका राजनीतिक घटनाक्रमहरू र जेनजी आन्दोलनसम्म आइपुग्दाखेरिको अवस्थामा हामीले एउटै कुरा के भनिरहेका थियौँ भने हामी मत मार्फत क्रान्ति गर्न चाहन्छौँ। त्यसलाई हामीले उन्नत लोकतान्त्रिक क्रान्तिको एउटा उपमा पनि दियौँ र निलो क्रान्तिलाई हामीले ब्यालेट मार्फत नै सम्पन्न गराउनुपर्छ भनेर मिसन 84 को रूप दिएका थियौँ। जेनजी आन्दोलनपछि विशेष परिस्थिति बन्यो र त्यही परिस्थितिको जगमा फागुन 21 गते चुनाव भयो र हामीले त्यो फागुन 21 गते चुनावलाई नै हामीले के भन्यौँ त भन्दाखेरि मिसन 82 को रूपमा निलो क्रान्ति सम्पन्न गर्ने, निलो क्रान्ति सम्पन्नको आधार तय गर्ने भनेर 2/3 बहुमत ल्याउने र नेपालको राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ पुनर्संरचना गर्ने भनेर जसरी पार्टीले एउटा खालका नीति लिए त्यो नीति अनुसार हामीले काम गर्दै गयौँ र यो अहिले आएका मत परिणामहरू त्यही रणनीति अन्तर्गत पर्छ। त्यो मात्र होइन, जनताले चाहेको परिवर्तनको एउटा शक्ति को हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी थियो। राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा बाहेकको अहिलेको अवस्थामा परिवर्तनको नेतृत्व गर्न सक्ने कुनै शक्ति थिएन होइन। त्यस कारणले त्यसको नेतृत्व गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार थियो र त्यो तयार भएको अवस्थालाई चाहिँ मजबुत बनाउनका लागि, राजनीतिक शक्ति बनाउनका लागि जनताले मत मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशैभरि एउटा वैकल्पिक राष्ट्रिय राजनीतिको निर्णायक शक्तिको रूपमा आज स्थापित गराइदिए।
होइन, यो त लोकप्रियताको मत हो रासोपाको। यो त भोलि गएर चाहिँ दीर्घकालीन रूपमा यसले चाहिँ यो यथावत हुन सक्ने अवस्था छैन। लोकप्रियतावाद भनेको त सीमित समयको लागि हुन्छ। रासोपाले पनि त्यही मत चाहिँ पाएको हो। अब यसलाई चाहिँ अथवा हाम्रा सङ्गठन, हाम्रा विचार, हाम्रा सिद्धान्तलाई भनेर चाहिँ तपाईँले जुन किसिमले व्याख्या गरिरहनु भएको छ त्यसमा सत्यता छैन भन्छन् क्या धेरैले।
सत्यता
लोकप्रियता बालेन शाह र रवि लामिछानेको लोकप्रियताले रासोपालाई आज यहाँ पुऱ्यायो भन्छन्।
यो रासोपा यहाँसम्म पुग्नको लागि दुई तीनवटा कारणहरू म तपाईँलाई भन्छु। पहिलो कुरा, नेपालको वैकल्पिक राजनीतिक शक्तिको एउटा नयाँ नेतृत्वकर्ताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी थियो, त्यस कारणले गर्दा यो माहौल बन्यो। अर्को कुरा तपाईँले भनेको जस्तै लोकप्रियतावाद, जनताले मन पराइदिए होइन, लोकको प्रिय भयो। हामी के गर्ने त अब? लोकको प्रिय किन भयौँ त भन्दाखेरि जनताको एजेन्डा उठाएका थियौँ, जनताका मुद्दा उठाएका थियौँ, परिवर्तनको मुद्दा उठाएका थियौँ, त्यस कारणले लोकप्रियतावाद भयो त।
अब कसैले सुन्नु एकछिन, अब एकछिन पाउनु न, कसैले
जनताको मन मात्रै जित्यो, अरू त चर्चाको कुरालाई बढी फोकस भयो
लोकप्रियतावादमा आधारित यो परिणाम आयो भनेर कसैले विश्लेषण गर्छन् भने त त्यो त उहाँहरूको विश्लेषणको उयो होइन।
होइन। यथार्थमा त्यही होइन र साधनजी?
मैले भन्दैछु त त्यसो, तर मैले तथ्य दिँदैछु, मैले तर्क दिँदैछु के सर, सुन्नु न।
आज बालेन शाहको लोकप्रियता, रवि लामिछानेको चर्चा, लोकप्रियताकै कारण रासोपाले आज जसरी चाहिँ समानुपातिकै हिसाब गर्ने भने 50 लाखभन्दा बढीको मत अवस्था छ, प्रत्यक्षतर्फ 125 सिट जितेको छ, यो त लोकप्रियता नै हो
हो त, त्यो लोकप्रियता पनि हो भनेर भन्दैछु कि म। लोकप्रियता मात्र होइन, लोकप्रियता पनि हो। लोकप्रियतावादले तपाईँले भनेको जस्तै आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रिय बनाइदियो त अब कसले कसैको टाउको दुखाइ किन भने कि?
होइन? जस्तो सुशासनको कुरा छ नि त, लोकप्रिय भएर आएका चिजहरूबाट कतिको चाहिँ जनताले सुशासन अनुभूति गर्ने,
सुन, मैले भन्नु खोजेको सुन्नु न, सुशासनको हो न हाम्रो लोकप्रियता। यसो पख्नु न, पहिलो कुरा के लोकप्रियतावादलाई किन नराम्रो बनाइरहेको छ कि मैले यो कुरा बुझ्न सकिरहेको छैन कि कुनै जनताको लोकको एजेन्डा उठायो भने लोकप्रियतावाद हुने हो नि त। जब लोकको, जब जनताको, जब नागरिकको एजेन्डा उठाउँछ त्यसपछि जनताले प्रिय ठान्ने हो, त्यसलाई लोकप्रियतावाद भन्छ होइन।
तर धेरै दिनसम्म टिक्दैन भन्ने कुरा हो नि त। फेरि त्यो लोकप्रियता त धेरै दिनसम्म टिक्दैन, त्यसले गर्दा जनताले जुन विश्वास रासोपालाई गरेर मत खनाए त्यो चाहिँ कसरी फेरि सुशासनमा परिणत होला भन्छन् क्या।
त्यही त भन्दैछु त मूल कुरा लोकप्रियता। सुन्नुहोस् म तपाईँलाई यस्तो हो, लोकप्रियता त्यतिन्जेलसम्म रहन्छ जबसम्म जनताको एजेन्डा, जनताको मुद्दा र नागरिकको चाहना र नागरिकको विश्वासलाई हामीले सम्मान गरेर पारदर्शीपूर्ण ढङ्गबाट, जवाफदेहीपूर्ण ढङ्गबाट जबसम्म हामी काम गर्छौँ त्यतिन्जेलसम्म नागरिक र लोकप्रियतावादमा हामी आधारित हुन्छौँ। जनताले लोकप्रिय ठानिरहन्छ हामीलाई। जब जनताको मुद्दा, जनताको एजेन्डा र जनताको चाहना भन्दा बाहिर जान थाल्छौँ त्यसपछि यो लोकप्रियतावादले काम गर्दैन। त्यसकारण अहिले काम किन गर्यो लोकप्रियतावादले भन्दाखेरि आम नागरिकको एजेन्डा, आम नागरिकको चाहना, आम नागरिकको मर्म राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको चाहिँ सम्बोधन गर्ने गरी चाहिँ वैकल्पिक राष्ट्रिय राजनीतिको निर्णायक शक्तिको रूपमा चाहिँ अगाडि बढ्यो। त्यस कारणले गर्दा त्यसको नेतृत्व गर्छौँ भनेर हामी भनिरहेका छौँ। भोलि अब हामी एक महिनाभित्रै सरकार, नयाँ सरकार पाउँछौँ भनेपछि यो 35 दिनभित्र बन्ने नयाँ सरकारले जनताका समस्याको सम्बोधन गर्ने, आम नागरिकको सुख दुःखमा साथ दिने, जनताको आँसु पुस्ने, जनताको चाहिँ भावनालाई सम्बोधन गर्ने, जनताले चाहेको अनुशासन शासन व्यवस्था निर्माण गर्ने अवस्थामा हामी गयौँ भने अनि सुन्नु भन्दैछु त, त्यही बेला हामी जाने अवस्था आयो भने जनतासँग अर्को पटक हामीले मत माग्नु पर्दैन।
गयौँ भने कि जान्छ भन्ने कुरा हो।
तर त्यो गर्न सकेनौँ भने चुनौती पनि छन्, अवसर पनि छ भन्न खोजेको मैले। अहिलेको अवस्थामा जनताको चाहनाभन्दा बाहिर गएर हामी काम गर्न थाल्यौँ भने हाम्रो अघि तपाईँले भनेको जस्तो लोकप्रियतावाद हुँदा रहँदैन र हामी सकिन सक्छौँ होइन।
त्यो त देखिसक्यो नि साधनजी, हिजो 2 दिन अगाडि मात्रै तपाईँहरूका चाहिँ नेताहरू होइन, शीर्ष नेताहरूले नै बालेन शाह प्रधानमन्त्रीको विषयलाई लिएर होइन, बालेन शाह प्रधानमन्त्री चाहिँ होइन अथवा छैन, अब त्यो हामीले अलि थाहा छैन भन्ने जस्तो कुरा पनि आयो। कतिपयले चाहिँ किन्तु परन्तु हुँदैन, बालेन शाह नै प्रधानमन्त्री हो भन्ने कुरा पनि छ। आन्तरिक रूपमा पनि द्वन्द्व जस्तो त चर्कियो नि त, देखियो नि त। हेर्नुहोस् त, फेरि यो त कतै न कतै तपाईँहरूलाई पनि यो अहिले जसरी आएको छ त्यो मतलाई पनि त तपाईँहरूले सम्हाल्न नसक्ने हो कि परिस्थिति बन्ने हो कि, त्यो मतको कारणले तपाईँहरूभित्र चाहिँ फुटको विभाजनको चाहिँ अवस्था ल्याइदिने हो कि भन्ने जस्तो देखियो नि त।
यस्तो छ, अब हामीले पहिलो कुरा त नेपालको राजनीतिमा एउटा व्यक्ति र एउटा पार्टीको राजनीतिक सहमति भएको पहिलो इतिहास हो यो। बालेन्द्रजी र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बीचको सम्झौता भनेको। कहिले कुनै पनि पोलिटिकल नेगोसिएसन चाहिँ कस्तोमा हुन्छ भन्दाखेरि पार्टी टु पार्टी हुन्छ, पार्टी टु इन्डिभिजुअल हुँदैन। भनेको नेपालको राजनीतिमै यो पहिलो पटक भइरहेको छ है। मलाई लाग्छ यो यस्तो खालको सहमतिहरू विश्वमा एकाध केही मात्र भएका होलान्, त्योभन्दा अवस्थामा भएको देखिँदैन। भनेको मतलब एउटा राजनीतिक दल शक्तिले एउटा व्यक्ति विशेषसँग चाहिँ गएर हामीले सम्झौता गरेका छौँ कि अबको सम्झौता, त्यो सम्झौताको अनुसार बालेन्द्र शाहलाई चाहिँ संसदीय अब बन्ने चुनावपछिको संसदीय दलको प्रमुख नेता बनाउने र प्रधानमन्त्रीको रूपमा उहाँलाई स्थापित गराउने भनेर हामीले त्यो सहमति गरेका छौँ।
तर नबनाउने भन्ने कुरा नि आयो नि त फेरि यही बिचमा, यो के हो?
एकछिन म भन्दैछु, राजनीतिक मैले भन्दैछु पहिलो चरणमा हामीले यो एउटा ऐतिहासिक राजनीतिक सहमति गऱ्यौँ र त्यो ऐतिहासिक राजनीतिक सहमतिको आधारमा आजको दिनसम्म हामी राष्ट्रिय स्वतन्त्र पार्टी यो ढङ्गबाट यहाँ स्थापित भएको छ। त्यो कुरालाई हामीले बिर्सिनुहुन्न। मेरो एउटै मात्र कन्सर्न कहाँनिर हो भने जे सहमति गरिएको थियो सहमतिको पक्ष भन्दैछु, यानि कि बालेन्द्र शाह बालेन्द्र शाहले नचाहेको अवस्थामा मात्र उहाँ प्रधानमन्त्री अथवा चाहिँ संसदीय दलको नेताबाट चाहिँ विमुख हुनेछ। होइन भने राजनीतिक सहमति गरिसकेपछि त्यो सहमतिलाई पालना गर्नका लागि इमान्दारिताका साथ सबै राजनीतिक दलका नेतृत्वहरू, हाम्रो पार्टीभित्रका सबै नेतृत्वहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ, त्यसलाई अवलम्बन गर्नुपर्छ र अबको संसदीय दलको प्रमुख नेताको रूपमा बालेन्द्र शाहलाई अगाडि बढाउनु।
होइन, यहाँ त अन्तर्द्वन्द्व सिर्जना भयो अरे कि साजनजी, तपाईँले यसलाई भन्नुभयो ठिक छ, अचानक पालन गर्नुपर्छ, त्यहाँ भएका बुँदा बुँदालाई चाहिँ गर्नुपर्छ भन्ने कुरा, तर त्यो विषयलाई लिएर पनि आन्तरिक द्वन्द्व फैलियो भन्छन् क्या।
त्यस्तो छैन, केही छैन, त्यस्तो छैन, छैन, छैन। अहिले के छ? हो, छैन, छैन, त्यस्तो केही पनि त्यस्तो यो अहिले बाहिर आएका सबै चर्चाहरू हुन् र यी भ्रमहरू हुन्, किनकि अब केही पनि विषय छैन, के विषय उठान गर्ने।
यो के हो त त्यसो भए? बाहिर आएको कुरा के हो? चर्चा मात्रै हो, भ्रम हुन्?
तर एउटा कुरा चाहिँ के हो भने अहिले त्यो राजनीतिक सहमति जे जस्तो गरे तापनि अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय भूराजनीतिकलाई पनि हामीले मध्यनजर गर्नुपर्ने अवस्था छ। त्यही भएर त्यसको नेतृत्व गर्न सक्ने, अझै पनि भन्दैछु, त्यसको नेतृत्व गर्न सक्ने पार्टीभित्रका कुनै पनि अन्य नेता पनि यदि त्यो खालको राजनीतिक सहमति गरेर बालेनजीले चाहिँ त्यो मार्ग प्रशस्त गर्नुभएको अवस्थामा मात्र अर्को प्रधानमन्त्री अथवा चाहिँ अर्को संसदीय दलको नेता बन्न सक्ला, अर्को पात्र।
त्यो खोजी भएको छ कि छैन राष्ट्रमा अहिले?
त्यो बाहेकको अवस्थामा चाहिँ
त्यो खोजी भएको छ कि छैन? अर्को प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा कोही खोजी भएको छ अथवा रवि आउन सक्ने सम्भावना के हो त त्यसो भए?
त्यो मैले यस्तो
त्यो पनि हो त।
त्यो विषयमा अहिलेसम्म हामी पार्टीका नेतृत्व र शीर्षस्थ नेतृत्वहरूले छलफल संवाद गरेको अवस्था छैन, किनकि बालेनजी आफै
भनेको बालेन मात्रै निर्विकल्प प्रधानमन्त्रीको क्यान्डिडेट हुन्।
बालेनजी राजनीतिक सहमतिको आधारमा निर्विकल्प प्रधानमन्त्रीको क्यान्डिडेट हो, संसदीय दलको नेताको क्यान्डिडेट हो।
भनेको चैतको पहिलो साता अथवा दोस्रो साता देशले बालेन शाहको नेतृत्वमा सरकार बनाउँछ, देशमा बन्छ।
बालेनजीले नचाहेको अवस्था हो भने मात्र अन्य पात्र आउन सक्ने अवस्था आउन सक्छ, होइन?
अनि यो बिचमा बालेनले नचाहेको जस्तो देखिएको छैन नि त। तपाईँ पनि क्लियर हुनु पर्यो साजनजी, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ या पर्दैन, हो या होइन?
म भन्दैछु, होइन, म त क्लियर छु नि, म त क्लियर छु, पर्छ पर्दैन भन्ने कुरो होइन नि।
नचाहे नि भन्ने कुरै छैन। बालेन शाहले आज जुन किसिमको हेर्नुहोस् त, पूर्वदेखि पश्चिमसम्म जुन किसिमको माहौल रासोपामा सिर्जना गरे नि, सायदै रवि भएको भए यो माहौल बन्दैन थियो भन्नेसम्म कुरा आइसक्यो है।
सुन्दैन, पर्छ पर्दैन यो मेरो कुरा सुन्दैन। मैले के भने त्यसो होइन, त्यसो होइन। यो सबैको व्यक्ति के, हामीले व्यक्ति केन्द्रित कहिले पनि गर्नुहुन्न कि, यो सबैको सामूहिक प्रयास हो। हेर्नुहोस्, अहिले बालेन्द्रजी र रविजीले मात्र गरेको हो भनेर उहाँहरूले यो अपजस अथवा चाहिँ यो श्रेय उहाँहरूलाई दिन थाल्यौँ यदि भने त्यो सबैभन्दा ऐतिहासिक गल्ती हुनेछ। यो श्रेय नेपाली जनतालाई दिनुपर्छ प्रमुख कुरा, किनकि जनताले परिवर्तन चाहेका थिए र लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक प्रक्रिया मार्फत नै यो परिवर्तन भएको। त्यही भएर मैले एकछिन भन्दैछु, व्यक्ति केन्द्रित यो बालेनजीले मात्र भएको भएर मात्र भन्ने पनि हुन्न, रविजीले मात्र भएको भएर भएको भन्न हुन्न।
होइन, जनताले त मत दिएका हुन्,
यो परिवर्तन आम नेपाली नागरिकले चाहेको परिवर्तन थियो, यो हुनुपर्ने थियो।
होइन, व्यक्ति त रवि र बालेनलाई हेरे हो नि त, नेतृत्वको
त्यसको नेतृत्व चाहिँ बालेनजीले गर्नुभयो होला केही ठाउँमा, केही ठाउँमा रविजीले गर्नुभयो होला, केही ठाउँमा डिपी अर्यालजीले गर्नुभयो होला, केही ठाउँमा स्वर्णिमजीले गर्नुभयो होला, लगायतका हाम्रा शीर्षस्थ नेताहरूले गर्नुभयो होला नि त। केही ठाउँमा हामीले पनि गऱ्यौँ। भनेको त मैले भनेको त यो एउटा व्यक्ति केन्द्रित, व्यक्ति मैले भन्दैछु व्यक्ति केन्द्रित बालेनजीले गरेर भएको होइन भन्दैछु कि म।
होइन, बालेनकै कारणले आज 125 प्रत्यक्ष सिट जित्न सफल भयो भन्छन् यहाँ त।
बालेनजीले गर्दा पनि हो, तर उहाँले मात्र गरेर चाहिँ होइन भन्नु खोजेको। भनेपछि सामूहिक नेतृत्व, सामूहिक प्रयास, सामूहिक एउटा चाहिँ टिमवर्कले गर्दा यो खालको परिवर्तन आएको हो नि, व्यक्ति केन्द्रितमा गएर हुँदैन।
जुन परिवर्तन आयो साजनजी, होइन, यो नसोचेको परिणाम आयो। जुन नेपाली जनताले आजसम्मको अवस्थामा हेर्ने हो भने यो लामो समय पछाडि चाहिँ एउटा दललाई आजको परिस्थितिमा यति धेरै मत दिएको अवस्था छ। अब धेरैले तपाईँहरूले मत पाउँदै गर्दा उही फेरि अहिले भने यसलाई चाहिँ संस्थागत गर्ने कुराहरूमा, होइन, सुशासन गर्ने कुराहरूमा तपाईँहरूलाई चाहिँ अझै बढी चाहिँ सङ्कट पर्ने देखिन्छ, अथवा यो मतको भार नै खेप्न नसक्ने अवस्थाको रासपालाई जनताले जबरजस्ती भारी बोकाइदिए भन्ने पनि कुराहरू आइरहेछ। के छ देशमा सुशासन गर्न सक्ने अवस्था छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, अथवा रासपाले त्यसको नेतृत्व दिन सक्ने सबल मतलब सक्षम अवस्था हो त?
यो कुरा तपाईँको सुरुवातमा तपाईँले भनेको अनपेक्षित मत भन्नुभयो, यो अनपेक्षित होइन, हामीले अपेक्षित, यो हामीले चाहिँ रणनीतिक हिसाबले जुन जसरी लागिरहेका थियौँ यो सामूहिक प्रयासको परिणाम हो पहिलो कुरा। र अर्को कुरा तपाईँले भनेको जस्तै अहिले आएका जो खालको चाहिँ माहौल छ, जुन खालको जनताले विश्वासको मत दिनुभएको छ, यो विश्वासको मत हो। हेर्नुहोस्, जनताले विश्वासको मत दिएको यो विश्वासको मतलाई हामीले पूर्ण रूपमा प्रतिबद्ध भएर जनताप्रति पूर्ण रूपमा जिम्मेवार बनेर पारदर्शी ढङ्गबाट र जवाफदेहीपूर्ण ढङ्गबाट हामीले काम गर्नुपर्ने चुनौती पनि छ, अवसर पनि छ। त्यस कारणले गर्दा अब भनेको अहिले दिएको मतको आधारमा सत्ता, शक्ति र स्रोतमा अहिलेको निर्णायक नेतृत्व कसले गर्छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। भनेपछि जिम्मेवार ढङ्गबाट जिम्मेवार बन्नु पर्यो क्या। पहिलो कुरा जिम्मेवार बन्नु पर्यो, जिम्मेवार राजनीतिक चरित्र देखाउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अब। र हिजो हामीले जसका जे जे कुरामा विरोध गर्दै आयौँ ती कुराहरूमा हामीले कहीँ कतै पनि हामीलाई दाग लगाउनुहुन्न, हामीले दाग लाग्ने काम गर्नुहुन्न। पूर्ण रूपमा सफेद ढङ्गबाट अलिकति पनि प्रश्न गर्न नसकोस्, कसैले गर्न खोजेका प्रश्नको जवाफ हाम्रो कामले दियोस्, त्यो ढङ्गबाट।
त्यो त तपाईँहरूका चाहिँ उम्मेदवारी छनौट प्रक्रियालाई दिएर आइहाल्यो नि, असन्तुष्टिहरू बाहिर आए, तपाईँका चाहिँ चुनावको मुखमा तपाईँका चाहिँ सम्भावित नेताहरू चाहिँ अन्यन्त्र पार्टी प्रवेश गर्नुभयो, तपाईँ एक्लै चाहिँ राजसभामा बस्नुभयो, त्यो अर्कै कुरा हो होइन र?
त्यो होइन न,
अब के दिन्छ के रिजल्ट आउँछ भन्ने कुरा त दिनको चाहिँ सुरुवात बिहानले गर्छ भन्ने जस्तै त त्यो देखिसकेको छ साधनजी।
यस्तो छ, होइन, यस्तो छ, मैले एउटा यस्तो छ मिलनजी,
अब मन्त्रीमण्डलकै विस्तारको कुरा लिएर पनि यहाँ चाहिँ बार्गेनिङ हुन्छ भन्ने कुरा छ।
बार्गेनिङ भन्ने त सुन्नुहोस् है, म तपाईँलाई एउटा कुरा यो शब्द बार्गेनिङ शब्द एकदमै म खारेज गर्नु, यो तपाईँले प्रयोग गर्नुभएको बार्गेनिङ शब्द म पूर्ण रूपमा खारेज गर्न चाहन्छु।
नजिक जो नेतासँग नजिक छ होइन, रवि बालेनसँग जो नजिक छन् तिनै मान्छेहरूले चाहिँ मन्त्रीमण्डल बन्ने हो भन्ने कुरा छ।
किन खारेज गर्न चाहन्छु भने पक्कै म भन्दैछु,
अनि हिजो तपाईँहरूका नेताहरूले त्यो उम्मेदवारी छनौट प्रकरणमा चाहिँ रासोपाले पैसा खायो भनेर चाहिँ सुन्नु न, आरोप त लगायो हो नि त, पैसा खायो भनेर चाहिँ।
त्यो बार्गेनिङको आधारमा थिएन, बार्गेनिङको आधारमा होइन। पैसा खाएको आरोप भन्ने कसैले लगाएको छैन, त्यो प्रमाणित हुँदैन। कुरो चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जे हिजो हामी फरक छौँ भनेर भन्दै गर्दाखेरिको परिस्थिति जे हामीले चाहिँ इन्डिकेटर मापन गर्ने विधिहरू बनाएका थियौँ नि, जे कारणले हामी फरक थियौँ भने जस्तै आन्तरिक लोकतन्त्रका कुरा होला, लिडरसिप एकाडेमीका कुराहरू, पोलिटिकल प्रक्सिमिटीका कुराहरू होला, समावेशिताका कुराहरू होलान्, होइन, जे कुराहरूमा फरक छौँ भनेर हामीले भनिरहेका थियौँ नि, त्यो कुराहरू कति ठाउँ कति विषम परिस्थितिका कारणले गर्दा हामी कार्यान्वयन गर्न नसकेको कुरा सत्य कुरा हो, यो सत्य कुरा हो। हेर्नुहोस्, तर मैले तपाईँलाई अहिले के भन्छु भने फेरि पनि यो परिस्थिति बस भनेर अर्को पटक अब आउने दिनहरूमा परिस्थितिका कारणले गर्दा भन्ने शब्द चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन। हेर्नुहोस्, आजको दिनसम्म आम नागरिक र पार्टी क्याडरहरूले पनि स्वीकारेको अवस्था थियो, किनकि विषम परिस्थिति थियो र नेपालले सिङ्गो देशले परिवर्तन चाहेको बेलामा केही प्रक्रियाहरू, केही विधिहरूलाई हामीले चाहिँ ओझेलमा पार्नुपर्ने परिस्थिति बनिदिएकै हो होइन।
भनेको रासोपा गर या मरको अवस्था हो। त्यसो भए
अब गर या मर हो, यो पटक
दबाबमा कसरी काम हुन्छ साधनजी? दबाबमा त कामै गर्न सक्दैन नि मान्छेले।
कुनै पनि काम भनेको चुनौती र दबावमै गर्ने हो। हेर्नुहोस्, कुनै पनि काम भनेको होइन, क्रान्ति भन्ने कुरा क्रान्तिका आधार तय भयो। यो अहिलेको चुनावले क्रान्तिको आधार तय गर्यो। निलो क्रान्ति हामीले भनेका थियौँ, जहाँ उन्नत लोकतन्त्रका कुरा, उन्नत गणतन्त्रका कुरा, समावेशिताको कुरा होइन र सामाजिक न्यायका कुराहरूलाई संस्थागत गर्नका लागि यो खालका चाहिँ हामीले उठाएका एजेन्डाहरूलाई संस्थागत गर्नका लागि चुनौतीहरू छन्, नभएका होइनन्। त्यो संवैधानिक चुनौती होलान्, व्यवहारिक चुनौती होलान्, राजनीतिक चुनौती हुन सक्लान्। त्यो चुनौतीहरूलाई सामना गर्न सक्ने पार्टी र त्यो सक्ने नेतृत्व अहिले चाहिरहेको छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ।
होइन, चुनौती छ तपाईँहरूले भन्दा पनि आउनु भएको छ होइन, तर तपाईँहरूले यति सस्तो हल्का चाहिँ टिप्पणी गरिदिनु भयो कि जनतामाझ त्यो खालको भ्रम सिर्जना गरिदिनु भयो कि 30-35 वर्षदेखि नबनेको यो देश होइन, न केही सुशासनको अनुभूति नगरिरहेका जनताले 5 वर्षमा काम भएन भने हामी अर्कोचोटि भोटै माग्न आउँदैन भन्नुभयो तपाईँहरूले।
5 वर्ष होइन,
करार पत्रमा चाहिँ तपाईँहरू ल्याब चाहिँ लाएर जानुभयो, यो हदको नि पराकाष्ठा भएन साधनजी।
5 वर्ष होइन, 5 वर्ष होइन, 5 वर्ष होइन सर, 5 वर्ष होइन, म्याक्सिमम 1 वर्ष हो।
यो अझ एक वर्षमै हुन्छ सुशासन देशमा?
1 वर्ष, 1 वर्ष, 1 वर्ष होइन, 1 वर्ष हो।
जनतालाई भ्रमित पार्ने कुरा नगर्नु न साधनजी। 30-40 वर्षदेखि जनतामा नभएको काम 5 वर्ष नभएर अझ एक वर्षमा हुन सक्छ?
तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्, म एउटा कुरा भन्छु, भौतिक म भन्दैछु तपाईँलाई, भौतिक संरचनाको विषयमा 5 वर्ष लाग्न सक्लान्, तर सुशासन स्थापित गर्नका लागि 5 महिना भए पुग्छ।
के आधार छन् त्यस्तो राष्ट्रपासँग? के क्षमता त्यस्तो?
हेर्नुहोस्, अझ 1 वर्ष पनि चाहिँदैन सुशासन स्थापित गर्नका लागि। भौतिक संरचनाहरू निर्माण गर्ने, पूर्वाधार निर्माण गर्ने सवालमा 5 वर्ष लाग्न सक्ला, तर सुशासन स्थापित गर्नका लागि सुशासनका प्रमुख आधार कानुनी शासन हो, हैन, जवाफदेहिता हो, पारदर्शिता हो, उत्तरदायित्व हो, जनताको सहभागिता हो र समान राज्यमा सबैको पहुँच हुने कुरा हो।
त्यो रासोपाबाट हुँदैन, त्यो रासोपाबाट सम्भव छैन भन्ने कुरा छ।
यो कुराहरूमा 1 वर्षभित्र तपाईँ आम नागरिकले यो महसुस हुने गरी सुशासनको प्रत्याभूत हुने गरी हामी काम गर्नेछौँ। काम गरेनौँ भने जनताले त्यही दिन एक वर्षपछि, धेरै होइन एक वर्ष, सुशासनको सवालमा एक वर्षपछि काम गरेको अवस्था त्यो महसुस गरेनन् भने जनताले फेरि यो खालको चाहिँ हिजो जेनजी मुभमेन्ट जसरी भएको छ त्योभन्दा ठुलो विद्रोह गर्न सक्छन्। हेर्नुहोस्, हुन्छ, पूर्ण रूपमा हुन्छ, दिन्छ जवाफदेहिता, कानुनी शासन।
सुशासन हुन्छ, जवाबदेहिता राजसभाले दिन्छ, गर्छ। बालेन जवाबदेहिता हुन सक्छन् भन्ने प्रश्न छ क्या यहाँ त।
बालेनजी मात्र होइन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। बालेनजी व्यक्ति
जसको बागडोर सम्हालिरहेका छन् उनीबाट जवाबदेहिता त आशा गर्नु त उही त्यो आकाशको फल आँखा तरी मर भन्ने खालको एउटा त्यो खान छ नि, त्यही हो भन्छन् क्या कतिले।
त्यस्तो त त्यो त गलत, त्यो त गलत हो नि, त्यो त गलत हो।
तपाईँहरूले जुन भनिरहनु भएको छ नि जवाबदेहिता,
हेर्नुहोस् न, मैले भनिहालेँ नि, एक एकको जवाफदेही हुनुपर्छ। प्रत्येक नागरिकको जवाफ, प्रश्नको जवाफ दिन सक्नुपर्छ नेतृत्वले।
सुशासनको लागि के हुन्छ जनताले त हेर्न चाहन्छन्। तपाईँहरूले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ होइन झ्याप करप झ्याप पारेर चाहिँ फोहोरमा हालेको हेर्न चाहन्छन्।
सुशासनको, मैले अघि भने, सुशासनको पहिलो आधार भनेको सुन
जेनजी आन्दोलनमा चाहिँ जसरी 76 जना युवाहरूको मृत्यु भयो नि, त्यसको घटनाको दोषीलाई चाहिँ कारवाही भएको हेर्न चाहन्छन्। त्यो क्षमता छ, त्यो क्षमता बालेनसँग छ अथवा रासोपाले राख्दछ कारवाही गर्ने क्षमता?
छ, निश्चित रूपमा राख्छ। सुशासनको पहिलो प्रमुख आधार भनेको कानुनी शासन हो। कानुनी आधारमा कोही कसैलाई चाहिँ अपमान गरिँदैन, सबैलाई समान व्यवहार गर्छ, सबैलाई कानुन समान हुन्छ। कुनै पनि पद प्रतिष्ठा र कुनै पनि राजनीतिक सम्बन्धका आधारमा कसैलाई पनि त्यो कुनै पनि मुद्दामा तलमाथि गरिँदैन, सबैलाई समान व्यवहार गर्छ।
भनेको जेनजी आन्दोलनको चाहिँ जसरी युवाहरूको मृत्यु भयो त्यसको चाहिँ घटना घटाउने दोषी कारवाहीको दायरामा आउँछन्।
जेनजी आन्दोलनको विषयमा दुईटा काम गर्छ रासोपाले, अब सरकार बन्ने लगत्तै। पहिलो कुरा कार्की आयोगको चाहिँ जो प्रतिवेदन हो त्यो प्रतिवेदनलाई फेरि पुनर्रूपमा अध्ययन गर्ने, पुनर्अध्ययन गर्ने, त्यसलाई कहाँ कहाँ त्यसलाई चाहिँ कहाँ कहाँ चाहिँ मिस्टेक भएका छन् त्यहाँ अध्ययन, त्यो उसमा पनि, त्यो प्रतिवेदनमा पनि कहाँ कहाँ के के भइरहेको थियो त्यो कुरा ट्याली गर्ने। ट्याली गर्दाखेरि त्यसमा भएका कुराहरू छन् भने ती कुरालाई तत्काल कार्यान्वयनमा लाने, कारवाही गर्ने, अनुसन्धान गर्ने, पक्राउ गर्ने। तर कुनै पनि अपराधीहरू जसले चाहिँ आम युवाहरूलाई चाहिँ गोली ताकी ताकी मारेको छ, छातीमा टाउकोमा हानेर, तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याइन्छ र कारवाही गरिन्छ।
खै त भएन। हेर्नुहोस् त, कार्की आयोग चाहिँ जुन आयोगले जसरी चाहिँ प्रधानमन्त्रीलाई, अहिलेको सुशीला कार्की प्रधानमन्त्रीलाई प्रतिवेदन पेश गरे, अनि घुमाउरो ढङ्गले त अहिले पनि त रासोपाकै सरकार हो नि साजनजी, यसरी जनताले बुझिसकेका छन्, जनताले त बुझिसकेका छन् नि साजनजी।
होइन, अब सुशीलाजीहरूले अब सुशीला त्यो रासोपाको सरकार हो, यो रासोपाको सरकार होइन, तपाईँले गलत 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 नबोल्नु न। कहाँ रासोपाको सरकार हुन्छ यो? यो त नागरिकको सरकार हो नि, जेनजी आन्दोलनको आधारमा बनेको सरकार हो नि, कहाँ रासोपाको सरकार?
भट्टाभट त्यहाँका मन्त्रीहरू सबै रासोपामा आएर चुनाव लडे, तपाईँ फेरि होइन भन्नुहुन्छ।
रासोपाको सरकार भए त तपाईँले रासोपाको सरकार भइदिएको थियो भने आजको दिनसम्म धेरै कामहरू, धेरै चाहिँ अपराधीहरू कानुनको कटघरामा उभिने र कालकोठरीमा थुनिसकेको हुन्थ्यो होला।
अनि त्यो त तपाईँहरूले भ्रष्टाचारलाई जेल हाल्छौँ भनेर त यही नै त तपाईँहरूले चाहिँ जनतालाई दिग्भ्रमित पारिदिनु भएको छ। जनताले नि होइन भ्रष्टाचारलाई चाहिँ रासोपाले नै रहेछ क्यारे फोहोरमा हाल्ने भनेर चाहिँ तपाईँहरूलाई मत खनाइदिए भन्ने कुरा छ, यो आरोप छ।
दिग्भ्रमित होइन, दिग्भ्रमित होइन, एक रासोपाको सरकार, रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण भएको एक महिनाभित्र हेर्नुहोला, सबै पुराना 46 सालदेखिको अहिलेसम्मको ठुल्ठुला काण्डहरूको फाइल खोलिनेछ, कानुन कटघरामा उभ्याइनेछ। कुनै पनि अपराधीहरू कानुनभन्दा बाहिर जान सक्ने अवस्था रहँदैन र वास्तवमै सुशासनको आधारहरू, वास्तवमै सुशासनको महसुस गर्ने गरी काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
अनि प्रमाण त हुनु पर्यो त फेरि, तपाईँले भने जस्तो प्रमाण त छैन भन्छन्, फेरि प्रमाण भए जेल हाल हामीलाई भन्छन्, खुलेआम धम्की दिन्छन् तपाईँहरूलाई, तपाईँको नेतालाई।
त्यो त यस्तो तपाईँ त त्यो त अहिलेसम्म किन भनियो भने प्रमाणित गर्ने निकायहरू उनीहरूको अन्डरमा थियो नि त, होइन? सत्ताको बागडोर सम्हाल्ने उनीहरू थिए, अनि त्यो प्रमाणित गर्ने निकायहरू सबै उनीहरूको अन्डर कन्ट्रोलमा थियो आजभन्दा अगाडिसम्म। तर अहिलेको परिस्थिति त्यसो होइन।
भनेको केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका पात्रहरू जेल जान्छन्।
जोसुकै होस्, पात्रको कुरै छोड्दैन, जोसुकै होस्, होइन?
अनि तपाईँले भने यही नै होइन, तपाईँहरूले भनिरहेका चाहिँ नेताहरू अथवा व्यक्तिहरू पात्रहरू त यिनै नै भनेर तपाईँले लक्षित गर्नुहुन्छ त तपाईँहरूको भनाइ त
मैले भने नि यिनीहरू त प्रतिनिधि पात्र पनि हुन सक्छन्, होइन? मैले भने नि यी व्यक्ति, यिनीहरू त व्यक्ति मात्रै हुन्, योभन्दा धेरै व्यक्तिहरू छन् नि जो अपराधमा संलग्न छन्।
46 पछिका नेताहरूको।
46 सालपछि मात्र होइन, जुनसुकै पनि कुनै पनि प्रमाणित भएका आधारहरूलाई अध्ययन गर्दा, अनुसन्धान गर्दा त्यसका प्रमाणित गरेर कुनै पनि पात्र, कुनै पनि व्यक्ति, कुनै पनि उच्च ओहदामा रहेका त्यस्ता अपराधीहरूलाई कानुन कटघरामा उभ्याउने र कारवाही गर्ने।
होइन, तपाईँहरूको कुरालाई जनताले पत्याइ पनि रहेछन् होइन, ओहो हो कि क्या हो नि भन्छन्। तर फेरि कतिपय एउटा तब्काले के भन्छन् भने जसको सभापति यार चाहिँ देशको चाहिँ 5-6 वटा चाहिँ जिल्लामा चाहिँ सहकारी ठगीमा चाहिँ करोडौँ धरोटी बुझाएर निस्केका छन्, उसैले सुशासनको धम्की दिइरहेछ, फुर्ती दिइरहेछ, कस्तो यो मान्छेलाई बेवकुफ बनाउन जानेको रासोपाले भन्ने खालको तपाईँहरूलाई व्यङ्ग्य गर्छन्। फेरि के हो यो खासमा?
राष्ट्रिय स्वतन्त्र पार्टीले जब नेपालको राजनीतिमा सकारात्मक हस्तक्षेप गर्यो नि 2079 सालको प्रतिनिधि सभा सदस्यको चुनावमा, त्यो दिनदेखि नै नेपालको राष्ट्रिय राजनीतिमा रवि लामिछानेको नेतृत्वमा एउटा सकारात्मक हस्तक्षेप भयो। त्यो हस्तक्षेपको नेतृत्वकर्ता भएकै कारणले गर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरा त आजको दिनसम्म आइदिन त प्रमाणित भइसकेका छन् नि। जसले चाहिँ प्रमाण छ भनेर संसदमा महिनौ दिनसम्म संसद अवरुद्ध गरे, ती व्यक्तिहरू आज कहाँ छन्? जनताको तिरस्कृत र बहिष्करणमा परेका छन्, होइन?
जनताले सजाय दिए हुन् त्यसो भए, गगन थापाहरूले सजाय दिए पाएका हुन् त्यसो भए यो रवि लामिछानेलाई प्रतिशोध साधेको बदला दिए जनताले।
तर आजको दिनसम्म निश्चित रूपमा जनताले सजाय दियो, जनताले सजाय दियो, होइन? भनेपछि आजको दिनसम्म कुनै पनि नेपालको न्यायालय र कुनै पनि अदालतले र कुनै पनि अनुसन्धान गर्ने न्यायिक निकायहरूले रवि लामिछानेमाथि लगाएका राजनीतिक प्रतिशोधपूर्ण रूपमा लगाएका मुद्दाहरू कुनै पनि आजको दिनसम्म प्रमाणित भएको छैन।
अनि करोडौँ धरौटी चाहिँ किन ल्यायो साजनजी यो? जनताले त्यो भन्छन् फेरि, पैसै नखाएको मान्छेको धरौटी तिर्छ फेरि करोड हुन्छ भन्छन् फेरि।
त्यो त धरौटी लिने, सुन, धरौटी सुन, धरौटी किन म भन्दैछु, धरौटी किन लिए भन्दाखेरि जो राजनीतिक रूपमा उहाँलाई लगाएको प्रतिशोधपूर्ण ढङ्गको मुद्दा जो छ त्यो मुद्दा अनुसन्धान छलफल गर्नको लागि न्यायिक प्रक्रिया पुरा गर्नको लागि धरौटी दिएको हो। त्यो धरौटी दिनुको अर्थ यो होइन कि उहाँले अपराध स्वीकार गरेर अपराधी प्रमाणित गरेको होइन धरौटी दिनु भनेको।
होइन, अहिले पनि त चितवन 2बाट चाहिँ भारी मतले चाहिँ उहाँ विजय भएर आउनुभयो। अब शपथै खान पाउँदैनन् रवि लामिछानेले, यो किन यो रोइलो किन गर्नु पर्यो र भन्छन् के फेरि। अब त फेरि उनी जेल जान्छन् भन्ने पनि बाहिर किसिमको चर्चा छ। यो बारम्बार रासोपामाथि, रासोपा सभापतिमाथि जुन किसिमको आरोपहरू आएका छन् होइन, जुन किसिमको सङ्कट देखिया छ नि, त्यसले गर्दा त हेर्नुहोस् त जनताले जुन अपेक्षा साथ तपाईँहरूलाई रासोपालाई 2/3 बहुमतै दिने अवस्था बन्यो नि मत, त्यो त खेर जाने भयो नि त।
होइन, एउटा कुरा के हो भने हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ। हामीले दुई तिहाईको बहुमतको सरकार आउँदै गर्दाखेरि पनि रवि लामिछानेमाथि लगाएका राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट लगाएका मुद्दाहरूमा हामी कुनै पनि त्यसमा चाहिँ सत्ता मार्फत, सरकार मार्फत कुनै पनि दबाब प्रभावमा हामी अझै पनि पार्दैनौँ। हामी उहाँहरूलाई यो विषयमा स्वतन्त्र छोडिदिन्छौँ। स्वतन्त्र ढङ्गबाट चाहिँ उहाँहरूले अनुसन्धान गरोस्, गरिरहेको पनि छ, होइन? उहाँहरूले आजको दिनसम्म प्रमाणित गर्न नसकेको कुनै पनि अपराध हुन सक्ला, यत्रो वर्षौँ वर्षौँ दिन भइसक्यो, होइन?
त्यो पत्याउने कुराहरू साजनजी, 2/3 बहुमत भएको सरकारका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको मुद्दालाई लिएर प्रभाव पार्दैन भन्दा त त्यो जनताले पत्याउँदैनन् के।
हिजो उहाँहरूको दुई तिहाई बहुमत हुँदाखेरि त सुन्नु न, एउटा कुरा तपाईँले कस्तो, एउटा कुरा तपाईँले के बुझ्नु पर्यो, सुन्नुहोस् न, योभन्दा अगाडिको दुई तिहाई बहुमतको सरकारले हाम्रा विरोधीहरूले प्रमाणित गर्न नसकेका, राष्ट्रघात गर्नेहरूले प्रमाणित गर्न नसकेको, जनताप्रति देशप्रति घात गर्नेहरूले प्रमाणित गर्न नसकेको दुई तिहाईको सरकारले आज त जनताको दुई तिहाईको सरकार हुन्छ, यसले छानबिन गर्दैन, स्वतन्त्र ढङ्गबाट छानबिन
अस्ति महाधिवक्ता कार्यालयले देखाइसकेको छ एउटा चाहिँ त्यसको झिल्को क्या साथी भनेको तपाईँहरूले आफ्नै पार्टीको सभापतिको मुद्दा पनि छानबिन गर्छ?
गर्छ, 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 गृह सरकारले पनि गर्छ, सरकारले पनि गर्छ, न्यायालयले पनि गर्छ र अन्य न्यायिक निकायहरूले पनि गर्छ।
अब नि आफ्नै पार्टीका गृहमन्त्रीले आफ्नै सभापतिलाई जेल हाल्न सक्छ फेरि यदि दोषी रहेछ भने? विभेद हुँदैन, छुट्याइँदैन, प्रतिशोध गर्दैन।
विभेद हुँदैन, छुट्याइँदैन। सम्मान ढङ्गबाट कानुनका कुनै पनि आधारले उहाँलाई चाहिँ प्रमाणित गर्छ भने त्यो कानुनको आधारमा हामी कारवाही गर्छौँ।
होइन, यहाँ त तपाईँहरूले चाहिँ अब जसरी अब बन्ने सरकारको पहिलो काम नै यो चाहिँ हिजोको चाहिँ कार्की आयोगले गरेको प्रतिवेदनको जुन किसिमले चाहिँ मुद्दा चलाउन भन्यो नि केपी शर्मा ओली लगायतका नेताहरूलाई, यदि उनलाई पक्राउ गर्यो प्रतिशोधको आधारले चाहिँ त्यो गरियो भने चाहिँ सडकमा आगो बाल्छ भनेको छ हेर्नुहोस् है। अब यहाँनिर आयो सङ्कट रासोपालाई फेरि।
अब यस्तो हुन्छ हेर्नुहोस्, आगो बल्ने भन्ने कुरा त आज दिनसम्म यो आगो बल्ने धाक धम्की डर त्रासको राजनीति चल्दै आयो।
महेश बस्नेतले दिइसक्नु भयो तपाईँहरूलाई चेतावनी।
पख्नुहोस्, म भन्दैछु तपाईँलाई एउटा कुरा के म अवगत गराउन चाहन्छु भने फागुन 21 गतेपछि, फागुन 21 गते आम नागरिकले दिएको जो मत थियो त्यो मतको आधारमा नेपालको राजनीति, नेपाली समाज र नेपाली मनोविज्ञान र नेपाली जनताले नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात गरेको छ। हेर्नुहोस्, त्योभन्दा अघिल्लो फागुन 20 गतेसम्मको राजनीति एउटा थियो र फागुन 21 गते पछिको राजनीति नयाँ युगको सुरुवात भइसकेको छ, नयाँ युगमा प्रवेश गरेको छ।
मेरो देशमा कायापलट हुन्छ।
युगै फरक, हिजोको युग र आजको युग राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक युग नै फरक हो भइसकेको अवस्था हो। त्यस कारणले कसैले पनि धाक धम्की डर होइन, हामी आगो उबाल्छौँ भनेर जसरी चाहिँ धम्कीपूर्ण भाषा बोलिएको छ, यदि त्यसो भाषा हो भने ती भाषा प्रयोग गर्ने कुनै पनि दल, कुनै पनि शक्ति, कुनै पनि पात्रलाई कानुनको कटघरामा उभ्याएर कानुन सम्मत कारवाही गरिन्छ।
सामना गर्न सक्छ त्यो, त्यसको त्यो विद्रोह।
सामना गर्छ। जनताले मत मार्फत सामना गर्यो, भोलि त्यस्तै किसिमका चाहिँ प्रहारहरू गर्ने, आगो जलाउने, आगो बाल्ने, फेरि पनि त्यस्ता खालका दुष्प्रयासहरू गरिन्छ भने त्यसको प्रतिरोध गर्न आम नागरिक छ, तर त्यसको नागरिकको नेतृत्व गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेछ, त्यसले गर्छ।
अनि त्यो त बदला हो, बदलाले गर्न खोजेको हो। रासोपाले बदला लिन प्रतिशोधलाई चाहिँ यो हामीमाथि आक्रमण गर्न खोज्दैछ रासोपाले भनिरहेको छ क्या।
बदलाले गर्ने होइन।
देशलाई छुट्टै एउटा खाडलमा पुर्याउन चाहिँ रासोपाको यो शङ्कास्पद गतिविधि छ भन्छन् फेरि।
होइन, एउटा कुरा रासोपाले एउटा कुरा के बुझ्छ, रासोपाले एउटा कुरा के बुझ्छ भन्दाखेरि रासोपालाई दुई तिहाई, करिबन दुई तिहाई बहुमतको जो मत आएको छ, यो मतलाई हामीले चाहिँ हामीलाई धेरै चाहिँ उत्साहित बनाएको छैन, यसले जिम्मेवार बनाएको छ हामीलाई, होइन? र यो जिम्मेवार पूर्ण ढङ्गबाट अब हामी राजनीति गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आएको मतलाई सम्मान गर्दै अन्य राजनीतिक दलहरूको अस्तित्वलाई पनि सहअस्तित्वको भावनामा, सहकारिताको भावनामा र समन्वयको भावनामा, सहकार्यको भावनामा हामी उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ, बढ्छौँ पनि। कुनैलाई काखा कुनैलाई पाखा, उहाँहरू राजनीतिक शक्तिको आधारमा कमजोर भएकै कारणले गर्दा हामी उहाँहरूलाई दबाउँदैनौँ, उहाँहरूलाई पेल्दैनौँ, तर उहाँहरूले गरेको गलत कार्य, आपराधिक कार्यलाई चाहिँ हामी माफी पनि दिँदैनौँ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको दिनको भोलिपल्टदेखि सुशासनको काम सुरु हुन्छ,
सुशासनको महसुस हुने गरी काम हुन्छ,
जनता ढुक्क भए हुन्छ।
विश्वस्त भए हुन्छ। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हस्, thank you.